अस्टिन, तिमीलाई एउटा क्वेसन सोध्छु अनि त्यो आन्सर दियो भने चाहिँ तिमीलाई यो सरप्राइज क्वेसन हो, तिमीले जे भन्यो त्यही किनिदिन्छु, हुन्छ?
रेडी?
हाम्रो नि छ नि, आज इन्डिपेन्डेन्स डे भएको थियो होइन, 1947मा। अनि को थियो हाम्रो फ्रिडम फाइटर चाहिँ को को थियो? एनी वान, एउटा नाम मात्रै भन, एउटा।
Who is the freedom fighter?
अँ।
Mahatma Gandhi.
Yes, Mahatma Gandhi. Like, सबले लाइक गरिदिनु। चस्मा लाएर ठाँट बाँट भएर बसिरहेछ है। अनि ऊ चाहिँ अहिले उसको ड्युटी चाहिँ अहिले कुन चाहिँ कहाँ छ दिल्ली, अलिकति भनिदिए त।
मेरो ड्युटी चाहिँ अहिले तपाईँको दिल्ली पिटिएस वजिराबाद भन्छ।
ऊ चाहिँ
त्यहाँ छ मेरो चाहिँ।
1947 15 अगस्तदेखि यता चाहिँ हामी स्वतन्त्र भएको छौँ। तरै पनि है, आज म यो भिडियोको थ्रु के भन्न चाहन्छु भने, आज हामी कतिजना स्वतन्त्र, भारत स्वतन्त्र भएर पनि हामी स्वतन्त्रताले हामीले कति ठाउँहरूमा हामी जिउन पाएको छैनौँ है। कतिजना जो जो, मैले रियल कुरा तपाईँहरूको अघि गर्न गइरहेको छु है। जो मेरो दुईजना अफसरहरू हुनुहुन्थ्यो है, अनि म चाहिँ एउटा सानो सानो पोस्टमा काम गर्ने मान्छे, अनि उहाँहरू रिटायर भइसक्यो नि, एकजना चाहिँ मरिसक्नु भएको छ है। अब यस्तो हुन्छ क्या, अब सबैभन्दा सानो पोस्टमा काम गर्नेहरूलाई चाहिँ एकदमै साह्रो छ है अहिले चाहिँ। किन भन्दाखेरि स्वतन्त्र भारत त भयो, तरै पनि उनीहरूलाई फिजिकली, मेन्टली टर्चर भइरहेको हुन्छ क्या। म तपाईँहरूलाई त्यो भनेँ है, मेरो दुईजना अफसरहरू थियो, अनि मैले लाइफमा चाहिँ बिना गल्ती पनि एउटा एपोलोजी लेखेको छु क्या मैले। Happy Independence Day.
Independence Day.
कति साल हुँदैछ दानियल? कति साल भयो यो सेलिब्रेसन भएको?
कति साल?
भारत स्वतन्त्र भएकोदेखि कति साल भयो मनाएको?
कति साल भयो? 78।
78 इयर्स भइसक्यो यो मनाउँदा। 47देखि यता मनाउँदै मनाउँदै आएको चाहिँ 78 इयर्स भइसक्यो है। अब यस्तो हो नि त होइन, एकदमै नपढेको होइन, पढेको पनि हो उनीहरू, नोकरी पनि गरिरहेको छ, तरै पनि यो कुराहरू हाम्रो नानीहरूलाई, हाम्रो फ्यामिलीमा थाहा हुनुपर्छ।
78।
15 अगस्त भनेको चाहिँ जस्ट गएर नाच्नु, मोमो खानु, चाउमिन खानु, कोल्ड ड्रिङ्क्स खानु मात्रै नभएर चाहिँ हामीले, हेलो, सबै स्वर चाहियो अलिक। Hello.
Hello.
Happy Independence Day to all my YouTube family. अनि आज तपाईँहरूले मेरो स्क्रिनमा देख्नुहुँदैछ अस्टिन, त्यहाँदेखि ऊ चाहिँ मेरो सबैभन्दा सानो भाइ, अनि पल्लोपट्टि चाहिँ मेरो फेरि एक्स्ट्रा भाइ, एडिसनल भाइ हो। अनि अब हामी चाहिँ आज 15 अगस्त सेलिब्रेसन गर्न गइरहेको छ। अनि हामी चाहिँ एकट्ठा भएर, सबै भेला भएर हामी जानु आँटेको छौँ। अनि अस्टिन चाहिँ एकदम मुड अफ भइरहेछ है। अनि अस्टिन, भन त यहाँ, हेलो खोइ। अहिले अस्टिन, तिमीलाई एउटा क्वेसन सोध्छु, अनि त्यो आन्सर दियो भने चाहिँ तिमीलाई यो सरप्राइज क्वेसन हो, तिमीले जे भन्यो त्यही किनिदिन्छु, हुन्छ?
रेडी?
हाम्रो नि छ नि, आज इन्डिपेन्डेन्स डे भएको थियो होइन, 1947मा। अनि को थियो हाम्रो फ्रिडम फाइटर चाहिँ को को थियो? एनी वान, एउटा नाम मात्रै भन, एउटा।
Who is the freedom fighter?
अँ।
Mahatma Gandhi.
Yes, Mahatma Gandhi. Like, सबले लाइक गरिदिनु। महात्मा गान्धी चाहिँ वान अफ the greatest, के थियो भने चाहिँ फ्रिडम फाइटर थियो। मेरो छोराले सम्झाउँदैछ, thank you. अनि आज चाहिँ हामी मनाउन गइरहेको छौँ। अनि जति पनि मेरो युट्युब फ्यामिली हुनुहुन्छ, तपाईँहरू कति नेपालबाट हुनुहुन्छ भने कति इन्डियाबाट हुनुहुन्छ है। जति पनि इन्डियन हुनुहुन्छ है, तपाईँहरूलाई, इन्डियाको विभिन्न राज्यमा बस्नुहुने, जस्तै दार्जिलिङ भयो, कतिजना लखनऊबाट पनि मेरो भिडियो हेर्नुहुन्छ है, कविता केसी भन्ने हुनुहुन्छ है, तपाईँलाई पनि आज ह्याप्पी इन्डिपेन्डेन्स डे भन्न चाहन्छु। अनि नेपालकोहरूलाई त होइन, कस्तो हुन्छ यो भिडियो हेर्नु होला, कमेन्ट छोडिदिनु होला। अनि आज चाहिँ विशेष गरेर हाम्रो माझमा धेरै महिना बादमा मेरो सानो भाइ आइपुगेको छ। चस्मा लाएर ठाँट बाँट भएर बसिरहेछ है। अनि ऊ चाहिँ अहिले उसको ड्युटी चाहिँ अहिले कुन चाहिँ कहाँ छ दिल्ली, अलिकति भनिदिए त।
मेरो ड्युटी चाहिँ अहिले तपाईँको दिल्ली पिटिएस वजिराबाद भन्छ।
ऊ चाहिँ
त्यहाँ छ मेरो चाहिँ। पिटिएस वजिराबाद दिल्ली। तपाईँको एक्ज्याक्ट चाहिँ कहाँ भने तपाईँको सिग्नेचर ब्रिज भन्छ, सिग्नेचर ब्रिजको नजिकै पर्छ।
अलिक कसेर बोल है।
सिग्नेचर ब्रिजको नजिक पर्छ, पिटिएस वजिराबाद पर्छ है। त्यहाँ छ हाम्रो युनिट चाहिँ, हाम्रो क्याम्प चाहिँ, हाम्रो जहाँ हामी बसोबासो गर्छौँ, हाम्रो जति पनि कम्पनीको हाम्रो स्टाफहरू, जति पनि कम्पनीको हाम्रो साथीहरू, कतिजना हाम्रो सिनियरहरू, उस्तादहरू, हाम्रो सरहरू, हामी त्यहाँ बसोबासो गर्छौँ है। त्यहाँ विभिन्न स्टेटबाट पनि छ इन्डियाको, जस्तै त्रिपुरा आर्म पुलिस छ तपाईँको, छेउमा, हाम्रो छेउमा नागाल्यान्ड छ, तपाईँको नागाल्यान्ड छ, त्यहाँदेखि राजस्थान छ, तपाईँको विभिन्न इन्डियाको स्टेटकोबाट स्टेट आर्म फोर्सहरू त्यहाँ छ। हामी त्यहाँ बसोबासो गर्छौँ।
अनि आज होइन, अब भाइ चाहिँ घर आएको छ है, आज 15 तारिक हो। अनि यो भिडियोको थ्रुबाट के भन्न चाहन्छ, इन्डियाको जति पनि इन्डियन्सहरू हुन्छ विभिन्न स्टेटमा जो नेपाली भाषी छ है, अब हिन्दी बोल्नेहरूले त बुझ्दैन होला है, जो जो नेपाली भाषीहरू छ उनीहरूलाई के भन्न चाहन्छौ तिमी?
फर्स्ट अफ अल चाहिँ म है, जति पनि यो भिडियो हेरिरहनु भएको छ, यो भिडियो मार्फत जतिजनाले यो भिडियोलाई देखिरहनु भएको छ, विभिन्न सञ्जालबाट है, यसरी युट्युबबाट, पेजबाट जतिजना हेरिरहनु भएको छ, म सबैजनालाई चाहिँ 78, 78 इन्डिपेन्डेन्स डे, सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्स डे भन्न चाहन्छु। अनि हामी सम्झिन्छौँ ती गर्व है, ती गौरवशालीहरूलाई जसले हाम्रो भारतलाई आजाद गर्नमा है, हामीलाई आजादी गर्नुभयो है 1947मा। हाम्रो महापुरुषहरू है, जस्तो हामीले आज है नाम लिइबस्नु पर्दैन, उहाँहरूको इतिहास आज, इतिहासको आज पन्नाहरूमा उहाँको नामहरू छ है। आज हामी जहाँ पनि हामीले भेट्न सक्छौँ है। हाम्रो फ्रिडम फाइटरहरूलाई, हाम्रो जति पनि हाम्रो है लेट मोहनदास करमचन्द गान्धी है, महात्मा गान्धीलाई हामी सम्झिन्छौँ आजको दिनमा। उहाँको है नेतृत्वमा आज हामीले भारतलाई आजादी है, उहाँबाट हामीले आज मुक्ति पाउन सक्यौँ। तर अब एउटै कुरा हो, जुन महात्मा गान्धीले पनि है आज एउटा पिसको, एउटा शान्तिको एउटा जुलुसले है उहाँले आज भारतलाई स्वतन्त्र गर्नुभएको थियो है। आज पिसलाई है, महापुरुषहरूलाई आज आजको दिनमा हामी याद गर्छौँ है। र मेरो जति पनि यहाँ नानाको च्यानलबाट जति हेरिरहनु भएको छ, इन्डियाबाट, नर्थ इस्टबाट, जति पनि नेपालबाट जतिजना हेरिरहनु भएको छ, उहाँहरूलाई पनि एकदमै आजको दिनमा हामी याद गर्छौँ। हामी जस्ट एउटा सिमानाले मात्रै हामीलाई छेकेको छ है, एउटा भारत, एउटा नेपाल भनेर हामी भनिन्छ, तर हाम्रो है एउटै हो, हामी मानिस एउटै हो है, एउटै ईश्वरको सृष्टि हो। चाहे त्यो भारतको किन नहोस्, चाहे त्यो तिब्बतको किन नहोस्, चाहे त्यो नेपालको किन नहोस् है, विभिन्न कुनै पनि जग्गाको किन नहोस् है, आज मानिस एउटै ईश्वरको सृष्टि हो है। र आज हामी आजको दिनमा हामी यसरी भारतवर्षमा है, हरेक जग्गामा आजको दिनलाई है मनाइरहेको छ है। विभिन्न जग्गामा, विभिन्न स्कुलहरूमा, विभिन्न है आज अफिसहरूमा पनि आजको दिनहरूलाई आज मानिरहेको छ। र सबैजनालाई यो भिडियो मार्फतबाट म तपाईँहरूलाई यही आह्वान गर्छु कि यही तपाईँहरूलाई बधाई दिन चाहन्छु कि सबैजनालाई है ह्याप्पी इन्डिपेन्डेन्स डे। मेरोबाट यही छ, तपाईँ सबैको शुभकामना हुन्छ, यति नै।
Thank you भाइलाई है। फेरि पनि मेरो फ्यामिलीको तर्फबाट है तपाईँहरूलाई 78th Independence Day happy। अनि उतापट्टि पनि छ मेरो सानो भाइ, अर्को भाइ हाँसिरहेछ है। अनि तिमी पनि भनिदेऊ न ह्याप्पी इन्डिपेन्डेन्स डे।
सबैलाई ह्याप्पी इन्डिपेन्डेन्स डे मेरो तर्फबाट पनि।
Austin, Happy Independence Day say like this न।
Happy Independence Day.
अस्टिनले चाहिँ एउटा महान पुरुषको नाम लिएको छ। मैले यो सोध्छु भनेर यो कुनै प्लान थिएन, तर उसलाई मैले क्यामेरामा आएपछि चाहिँ मैले सोधेको है, फ्रिडम फाइटर चाहिँ महात्मा गान्धी भनेको छ। एकदमै राम्रो जवाफ, अनि यसको प्रतिफल अस्टिनले भरे पाउनेवाला छ। अनि आज हामी है के भन्न, के जोड्न चाहे यो भिडियोको थ्रुबाट भन्दाखेरि चाहिँ आज हामी फिजिकली त हामीले है मुक्त पाइसकेको छौँ, इन्डिपेन्डेन्ट भइसकेको छौँ होइन। आज 1947 भन्दा अगाडि चाहिँ, 15 अगस्त 1947 भन्दा अगाडि चाहिँ हामी थाहा भएकै कुरा हो होइन। हामी चाहिँ ब्रिटिसरहरूको हातमा थियो, हाम्रो इन्डियालाई क्याप्चर गरेर उनीहरूले रुल्स गर्दै थियो भने 1947 15 अगस्तदेखि यता चाहिँ हामी स्वतन्त्र भएको छौँ। तरै पनि है आज म यो भिडियोको थ्रु के भन्न चाहन्छु भने आज हामी कतिजना भारत स्वतन्त्र भएर पनि हामी स्वतन्त्रताले हामीले कति ठाउँहरूमा हामी जिउन पाएका छैनौँ है। कतिजना जो जो, मैले रियल कुरा तपाईँहरूको अघि गर्न गइरहेको छु है। जो मेरो दुईजना अफसरहरू हुनुहुन्थ्यो है, अनि म चाहिँ एउटा सानो सानो पोस्टमा काम गर्ने मान्छे, अनि उहाँहरू रिटायर भइसक्यो अनि एकजना चाहिँ मरिसक्नु भएको छ है। अब यस्तो हुन्छ क्या, अब सबैभन्दा सानो पोस्टमा काम गर्नेहरूलाई चाहिँ एकदमै साह्रो छ है अहिले चाहिँ। किन भन्दाखेरि स्वतन्त्र भारत त भयो, तरै पनि उनीहरूलाई फिजिकली मेन्टली टर्चर भइरहेको हुन्छ क्या। म तपाईँहरूलाई त्यो भनेँ है, मेरो दुईजना अफसरहरू थियो, अनि मैले लाइफमा चाहिँ बिना गल्ती पनि एउटा एपोलोजी लेखेको छु क्या मैले। त्यो दिनहरू म कहिले भुल्न सक्दिनँ है। 2010मा मैले एउटा एपोलोजी लेखेको थिएँ। एउटा एपोलोजी लेखेको थिएँ कि जो मैले गल्ती नै गरेको थिइनँ है। कतिजना म जस्तै सानो काम गर्ने हुनुहुन्छ होला होइन, त्यो कुराहरू तपाईँले झेल्नु भोग्नु भएको होला है। सायदै उहाँहरू चाहिँ यस्तो हो नि त है, उहाँहरू चाहिँ त्यही पोस्टमा भइरहनु हो भने चाहिँ, अहिले पनि हुनु हो भने मैले यो कुराहरू बाहिर आएर म भन्नु सक्थिनँ होला है। दुईवटा अफसरहरूमा एउटा मऱ्यो अनि एउटा चाहिँ रिटायर भएर जानुभयो है। अनि यस्तो हो क्या, मान्छेले इज्जत सम्मान भनेको चाहिँ संसारमा चाहिँ पोस्टलाई मात्रै दिन्छ क्या। जबसम्म ऊ तागत हुन्छ, जबसम्म उसको त्यो हुन्छ नि पावर हुन्छ, तबसम्म मात्रै त्यो मान्छेले इज्जत पाउँछ है। तर हामी चाहिँ यस्तो हुनु पऱ्यो क्या, हामी चाहिँ यस्तो हुनु पऱ्यो, एउटा अफसरै किन नहोस्, एउटा सानोभन्दा सानो पोस्टमा काम गर्ने नै किन नहोस्, ऊ आफ्टर रिटायर पनि उसलाई उसको मानिसहरूले चाहिँ उसलाई रेस्पेक्ट दियोस् के। अनि अहिले मलाई त्यो ठुलो अफसर थियो है, अनि उहाँलाई भेट्दाखेरि म नमस्ते पनि गर्दिनँ, म आफ्नै बाटो लागेर हिँड्छु। किन भन्दाखेरि उसले मलाई मेन्टली टर्चर गरेको थियो क्या। मैले कुनै त्यो गल्ती नगरी नै मैले एपोलोजी लेखेको थिएँ। र यसरी नै है, आज कतिजनाहरू यसरी नै थिचेर, कतिजना होइन एकदमै पेलिएर अहिले पनि एकदमै कामहरू गरिरहेको किन नहोस्, उहाँहरूले पनि है एकदमै चाँडोभन्दा चाँडो त्यो कुराहरूबाट स्वतन्त्र मिलोस् भनेर म भन्छु है। एउटा यो त एउटा मनाउनु मात्रै हो है, रमाइलो मात्रै हो, तर हाम्रो बिहेभियरमा पनि, हाम्रो अफसरदेखि लिएर हाम्रो प्रत्येकजनाको, म आफैको पनि, मेरो फ्यामिली सबैको हाम्रो पनि के हुन्छ, व्यवहार चाहिँ परिवर्तन हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ यो त मनाइरहेको छ है, अहिले सिक्किममा तपाईँहरूले हेरिरहनु भएको होला है, 15 अगस्तहरू एकदमै मनाइरहेको छ, चारपट्टि मनाइरहेको छ। तर एउटा है इम्पोर्टेन्ट कुराहरू चाहिँ मलाई यस्तो लाग्छ के भन्दाखेरि हरेक साल हरेक वर्ष हामी सबैजनाले कमिटमेन्ट यस्तो खालको पनि गरौँ कि एउटा असल देशवासी भएर होइन, एउटा एक असल नागरिक भएर जिउँ भनेर पनि एउटा खुद आफैले आफैसँग कमिटमेन्ट गरौँ होइन। कसैले कसैलाई दोस्याउने होइन, तर आफैले आफै चाहिँ कमिटमेन्ट गरेर चाहिँ म एउटा असल नागरिक हो भनेर चाहिँ एउटा होइन कमिटमेन्ट पनि गर्न सकौँ जस्तो लाग्छ मलाई है। जस्तै म एउटा काम गर्छु भने मेरो अन्डरमा त्यस्तो छैन, तर पनि यदि छ भनेदेखिलाई पनि मैले उनीहरूसँग क्या एउटा एकदमै के भन्नु, उनीहरूलाई पनि राइट टु स्पिच भन्ने कुराहरू होइन, राइट टु फ्रिडम भन्ने कुराहरूले चाहिँ उनीहरूले पनि पाएको हुनुपर्छ भनेर म भन्छु। जस्तै हाम्रो भारतको संविधानमा यति दामी दामी लेखिएको छ संविधानहरू के राइट टु फ्रिडम होइन, राइट टु स्पिच भन्ने कुराहरू। तर हामी यस्तो इरामा पनि जिइरहेका छौँ जस्तो लाग्छ कहिलेकाहीँ है। हामीलाई त्यो कुराहरू थाहा हुन्छ कि हामीलाई कि अब हाम्रो यो राइट हो, यो गल्ती, तरै पनि हामीलाई कति कुराहरूमा हामी चुप बस्नुपर्छ है। यस्तो सिचुएसनहरू पनि हुन्छ। तर यो कुराहरूदेखि पनि हाम्रो इन्डियाको हरेक स्टेटहरूमा फ्रिडम होस् भनेर भन्छु। आफ्नो आफ्नो लागि चाहिँ आफै लड्न सकौँ अनि सक्षम हुन सकौँ भन्ने चाहिँ मेरो एकदमै विचार। अनि सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्स डे। अनि अब चाहिँ हामी यहाँदेखि चाहिँ लाग्छौँ है, ग्राउन्डतर्फ लाग्छौँ। अनि यो चाहिँ एउटा मैले छोटो तपाईँलाई इन्ट्रोडक्सन मात्रै गराउन चाहेँ है। यहाँ मेरो भाइ आउनुभएको थियो। अनि मेरो जति पनि भ्युवर्सहरू छ नि, अनि सब जति पनि मेरो भ्युवर्सहरू हुन्छ नेपालबाट, इन्डियाबाट, अनि उनीहरूलाई पनि एक दुई शब्द भनिदेऊ न केही कुराहरू। तपाईँहरूलाई थाहै, मैले भन्नु चाहिँ बिर्सेँ है, मेरो भाइ पुरन चाहिँ आइआरबी हो, अनि ऊ चाहिँ अहिले दिल्लीमा ड्युटी गरिरहनु भएको छ है, इन्डियन रिजर्भेसन बटालियन होइन, अनि Indian reserve battalion है।
Indian Reserve Battalion.
अनि अहिले चाहिँ 5 वर्षको लागि, कति वर्षको लागि?
3 इयर्स।
3 इयर्सको लागि चाहिँ दिल्ली गएको छ। अनि दिल्लीमा उसले ड्युटी गरिरहेछ। अनि अहिले चाहिँ एक महिनाको छुट्टीमा चाहिँ घर आइरहेको छ, घर आएको छ। अनि यो चाहिँ सायद फर्स्ट इन्डिपेन्डेन्स डे होला कि उसले यहाँ आफ्नो गाउँमा मनाइरहेको छ, होइन? पोहोरको साल कहाँ थियो?
फर्स्ट टाइम म फर्स्ट टाइम म लाइफमा पहिलोचोटि 2013मा मैले ड्युटीलाई जोइन गरेँ। त्यहाँदेखि सायद नै मेरो आज पहिलोचोटि हो।
2013देखि ऊ आइआरबीमा लागेको भनेदेखि चाहिँ अहिलेसम्म चाहिँ उसले हरेक 15 अगस्त चाहिँ उसले आफ्नो कोसँग भन्, केसँग, बटालियनसँग, आफ्नो युनिटमा होइन, परेड गरेर विभिन्न एक्टिभिटिजहरू गरेर बितेको थियो भने यही फर्स्ट एउटा 15 अगस्त हो उसले आफ्नो फ्यामिलीसँग होइन, आफ्नो साथीभाइसँग अलग्ग एक्स्ट्रा बसेर है सेलिब्रेसन गर्न गइरहेको छ।
बटालियनसँग, युनिटमा।
अनि एकदमै खुसीको कुरा हो। अनि अब चाहिँ के भन्नु होला हौ, के भन्नु छ दानियलको, के भन्नु छ?
छैन।
ऊ चाहिँ मेरो दानियल चाहिँ मैले अस्ति पनि एउटा भिडियो लगाएको थिएँ तपाईँहरूलाई, उसलाई मैले थाइल्यान्डबाट लिएको जुत्ता दिइराखेको एउटा भिडियो लगाएको थिएँ। अनि त्यो चाहिँ के थियो भने चाहिँ मेरै लागि भनेर ल्याएको थिएँ है, सानो डलको नक्सा थियो तर उसको एकदमै ब्रान्डेड जुत्ता चाहिँ मैला हुन्छ भनेर मेरो लगाएको थियो। अनि त्यो भिडियो तपाईँहरूले पनि हेरिदिनु होला है, ऊ कसरी हाम्रो घरमा फ्यामिलीमा एड भयो भन्ने कुराहरू चाहिँ मैले त्यहाँनिर त्यो प्रिभियस भिडियोमा मैले लगाएको छु। अनि उहाँसँगको भिडियो पनि, दानियलसँगको भिडियो पनि तपाईँहरूले गएर हेरिदिनु होला। So lastly once again happy Independence Day.
Independence Day.
कति साल हुँदैछ दानियल? कति साल भयो यो सेलिब्रेसन भएको?
कति साल?
भारत स्वतन्त्र भएकोदेखि कति साल भयो मनाएको?
कति साल भयो? 78।
78 इयर्स भइसक्यो यो मनाउँदा। 47देखि यता मनाउँदै मनाउँदै आएको चाहिँ 78 इयर्स भइसक्यो है।
78 भएन, 78।
अब यस्तो हो नि त होइन, एकदमै नपढेको होइन, पढेको पनि हो, उनीहरू नोकरी पनि गरिरहेको छ, तरै पनि यो कुराहरू हाम्रो नानीहरूलाई हाम्रो फ्यामिलीमा थाहा हुनुपर्छ।
78।
15 अगस्त भनेको चाहिँ जस्ट गएर नाच्नु, मोमो खानु, चाउमिन खानु, कोल्ड ड्रिङ्क्स खानु मात्रै नभएर चाहिँ हामीले हाम्रो फ्यामिलीहरूलाई चाहिँ होइन, कति साल भयो भारत स्वतन्त्र भएको, त्यसको इम्पोर्टेन्सहरू पनि भन्नुपर्छ होइन। एउटा मजा गर्नु मात्रै नभएर चाहिँ एउटा हामीले हरेक साल चाहिँ केही न केही देशको लागि, केही न केही देशको लागि सुधारको कुराहरू चाहिँ हाम्रो लागि हुनुपर्छ भनेर कमिटमेन्ट गर्न पर्छ भनेर चाहिँ मेरो सुझाव। अनि म आफैले पनि आफैलाई कमिटमेन्ट होइन, मैले पनि लाइफमा कहिले पनि म अब त्यस्तो ठाउँहरूमा पुगेँ भने चाहिँ यस्तो गर्छु भनेर मैले पनि सोचेको छु होइन। आफ्नो देशको लागि, आफ्नो राज्यको लागि, आफ्नो गाउँको लागि, समाजको लागि गरौँ भनेर सोचेको छु। अनि फेरि भेटौँ नेक्स्ट भिडियोमा। Till then bye bye.